सत्तारुढ दल नेपाली कांग्रेसको 15औं महाधिवेशन आउन एक वर्षको समय अझै बाँकी छ। देशकै सबैभन्दा ठूलो पार्टीको नेतृत्व हत्याउन नेताहरूको रस्साकस्सी भने अहिलेबाटै सुरु भइसकेको छ। डाक्टर शेखर कोइरालादेखि विमलेन्द्र निधि हुँदै डाक्टर शशांक कोइरालासम्मका नेताहरूले 15औं महाधिवेशनमा सभापतिमा उठ्ने घोषणा गरिसकेका छन्। 15औं महाधिवेशनलाई लिएर निधि, प्रकाशमान सिंह र शशांकको बीचमा बिहिबार गोप्य भेटवार्ता भएको छ। उपप्रधान तथा सहरी विकास मन्त्री समेत रहेका सिंहले निधि र कोइरालालाई चाक्सीबारीमा बोलाएर लन्च मिटिङ गरेका हुन्। तीन नेता बीचको भेट यो पहिलो भने होइन। यसअघि पनि निधि र सिंहलाई कोइरालाले गत असोज 7 गते महाराजगञ्जमा बोलाएर छलफलको सुरुवात गरिसकेका थिए। उनीहरूले यो अभ्यास 14औं महाधिवेशनमा पनि गरेका थिए, तर अन्तिममा उनीहरू तीनैजना देउबाकै सहयोगी बनेका थिए। अहिले देउबाले आफू अब नेतृत्वमा नआउने घोषणा गरेपछि यी तीन सहित उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, इतर समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइराला आगामी महाधिवेशनमा नेतृत्व हत्याउने दौडमा जुटेका हुन्। 14औं महाधिवेशनमा शेरबहादुर देउबासँग पराजित भएका शेखरले 15औं महाधिवेशनमा नेतृत्व हत्याउन यसअघिबाटै महाधिवेशन लक्षित गतिविधिहरू अगाडि बढाइसकेका थिए। तर यसपटक उनलाई आफ्नै भाइ शशांकको चुनौती पन्छाउन सबैभन्दा मुस्किल छ, किनभने शशांकले यसअघि नै आफू 15औं महाधिवेशनमा सभापतिमा उठ्ने बताइसकेका छन्।
अब बीबीको छोरो हुने बित्तिकै हरेक कुरामा सबभन्दा अगाडि सारिदिन्छन् मान्छेहरूले। कति सजिलोसँग म चुनाव जित्छु, केही गर्नै पर्दैन। 5 चोटि त चुनाव जितेँ, त्यसैले यसपालि मलाई के लाग्यो भने अब सभापतिकै लागि लड्नु पर्ला जस्तो लाग्छ। अब त्यो त अब भविष्यले भन्छ।
शशांकले 15औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार बन्ने घोषणा मात्रै गरेका छैनन्, उनले 15औं महाधिवेशनमा देउबाको साथ पाएर चुनाव नै जित्ने दावी गरेका छन्। यस्तै दावी कंग्रेसमा आदर्श नेताको पहिचान बनाइसकेका स्वर्गीय नेता महेन्द्र नारायण निधिका पुत्र विमलेन्द्रको पनि छ। 14औं महाधिवेशनमा आफूले सहयोग गरेका कारण 15औं महाधिवेशनमा देउबाले आफूलाई सहयोग गर्ने विश्वास निधिले लिएका छन्।
म सभापति लडेपछि त मेरै गुट हुन्छ नि। सबैलाई मिलेर हेर्नुहोस्, शेरबहादुरजी लड्नुहुन्न, सबैजनाले शेरबहादुरजीले कसलाई सभापतिमा समर्थन गर्नुहुन्छ भनेर पर्खिरहनु भएको छ। अहिलेसम्म सभापतिजीले कसैको पक्षमा मुख खोल्नु भएको छैन। म पनि चाहन्छु शेरबहादुरजीको समर्थनमा नै 15औं महाधिवेशन लडौँ भनेर, होइन, स्वाभाविक कुरा हो।
कंग्रेसको 15औं महाधिवेशनमा सभापतिमा लड्ने आकांक्षी नेताहरूको सूची लामै छ। सभापतिको आकांक्षी सबैले अहिलेका सभापति शेरबहादुर देउबाको साथ खोजिरहेका छन्, किनकि कंग्रेसको अहिलेको समीकरणमा देउबाको साथ बिना सभापति बन्न कुनै पनि आकांक्षीलाई सहज छैन। देउबाले अहिलेसम्म कसैलाई पनि ग्रीन सिग्नल दिइसकेका पनि छैनन्। 15औं महाधिवेशनमा देउबाको आशीर्वाद जसलाई रहन्छ त्यसले सभापति पड्काउने धेरैको विश्लेषण छ।